सरकारले केही दिन अघि मात्र नेपालबाट रत्न तथा पत्थरको कच्चा निकासीमा रोक लगाएको छ। यस्ता बहुउपयोगी रत्न तथा पत्थरको कच्चा वस्तुको निकासीमा रोक लगाएसँगै अब देशभित्रै तयारी उत्पादन विकासका लागि जनशक्ति उत्पादन तथा प्रशोधन उद्योगहरूको विकास आवश्यक हुन्छ।
सरकारले केही दिन अघि मात्र नेपालबाट रत्न तथा पत्थरका कच्चा वस्तु निकासीमा रोक लगाएको छ। निकासी रोक्नु अघि खानी सञ्चालक तथा निर्यातकर्ताहरूले कच्चा वस्तु सस्तो मूल्यमा निकासी गर्दै आएका थिए। नेपालमा धेरै अघिदेखि नै रत्न तथा महँगा पत्थरहरूको खानीको सम्भाव्यता पहिचान भए तापनि यसको उत्खनन तथा मूल्य अभिवृद्धिमा निजी क्षेत्र र सरकारको सक्रियता देखिएको थिएन। रत्न तथा पत्थरका तयारी उत्पादनको निकासी अभिवृद्धिका लागि सरकारले देशभित्रै दक्ष जनशक्ति उत्पादन, प्रशोधन उद्योगहरूको प्रवर्धन समेतलाई ध्यानमा राख्दै खानी तथा खनिज पदार्थ ऐनमा समेत संशोधन गर्दैछ।
पहिले खानी तथा खनिज पदार्थ ऐन नियमावली बन्दाखेरि त्यो बेलाको मिनरलहरूमा पब्लिक प्राइभेट पार्टीहरू कुन कुन मिनरलमा बढी इन्ट्रेस्टेड भएको हो त्यसलाई फोकस गरिएर त्यसलाई बनाइएको हो। र त्यो बेला जुन बेला यो खानी तथा खनिज पदार्थ ऐन नियमावली बन्दाखेरि त्यो बेला अब हामीलाई पुरानो ऐन अनुसार काम भइरहेको अवस्थामा यो प्रब्लम के के आउँछ भनेर त्यो पनि थाहा नभएको अवस्था। त्यो बेला लगभग 10-12वटा 15वटा खानीहरू मात्र थियो। Problem, local problem, urban problem, स्थानीय स्वायत्त शासन ऐनको प्रब्लम र वातावरणको प्रब्लम। त्यो बेला यो 55 सालमा वातावरण आयो, त्यो प्रब्लमहरू पनि थाहा नभएको थियो। त्यसकारण अब यो सबै ऐन नियमअनुसार, वातावरणको ऐन नियमअनुसार, स्थानीय स्वायत्त शासन ऐन अनुसार, वनको ऐन नियमअनुसार र अहिले विद्यमान अवस्थामा जुन आइरहेको लोकल प्रब्लमहरूलाई कसरी सल्भ गर्दै जाने र खनिज जन उद्योग प्रवर्धन कसरी गर्ने त्यो अनुसारको एउटा नियमावली आवश्यक भइसकेको अवस्था देखिएकोले खानी विभाग यसलाई संशोधन गर्नेतर्फ आवश्यक कारबाही अगाडि बढाउने लागेको छ।
नेपालमा विश्वबजारमा महँगो मूल्यमा बिक्री भइरहेका खानी तथा खनिज पदार्थको भण्डार रहेको खानी तथा भूगर्भ विभाग एवं विज्ञहरूको अनुसन्धानको ठहर छ। यहाँ हिराभन्दा 1000 गुणा दुर्लभ तथा बहुमूल्य मानिने शोभामणि टोर्मालाइन नामको मूल्यवान पत्थर पाइने जेमोलोजिकल इन्स्टिच्युट अफ अमेरिका GIA को अध्ययनले उल्लेख गरेको छ। नेपालमा युरेनियम, रुबी, निलम, नीलमणि, शोभामणि, काइनाइट, क्वार्ज, गार्नेट, सुन जस्ता मूल्यवान खनिज तथा धातुहरूको भण्डार रहेको विज्ञहरू बताउँछन्। यस्ता खानीहरू ताप्लेजुङ, धादिङ, जाजरकोट, सङ्खुवासभा, भोजपुर तथा सुर्खेत लगायतका जिल्लाहरूमा रहेका छन्। यस्ता खानीहरू पहाड तथा नदी खोलामा रहेका छन्।
नेपालको धन एउटा क्यानाइट र रुबी यो टपमोस्ट हो है। अब एकोमरिन अनि त्यसपछि चाहिँ नि क्वार्ट्ज पनि चाहिँ नि विशाल छ। अनि यो हिमालयन क्वार्ट्ज भनेपछि वर्ल्डमा चाहिँ नि स्पेसल नेपालको हिमालयन क्वार्ट्ज चाहिँ नि राम्रो भनेर मानिन्छ। र एउटा क्वार्ट्जमा एउटा भेराइटी छ, त्यो क्लोरिन क्वार्ट्ज भन्ने। क्लोरिन भन्ने विषाक्त चिज हो। त्यो पानीमा चाहिँ नि नहाली हुँदैन, नभई पनि हुँदैन, त्यो धेरै भयो भने बिखैला पनि हुन्छ है। समुद्र मन्थन गर्दाखेरि जुन चाहिँ नि बिख पैदा भयो भने त्यही क्लोरिन हो है। त्यो क्लोरिन युक्त क्वार्ट्ज भन्ने वर्ल्डमा कहीँ पनि रहन्छ, नेपालको फेमस भएको छ।
नेपालका रत्न पत्थर खानीहरूको समुचित प्रयोग गर्न सके यसले देशको आर्थिक सामाजिक विकास तथा दिगो गरिबी निवारणमा महत्त्वपूर्ण योगदान गर्न सक्छ। खानीबाट निकालिएका यस्ता रत्न पत्थरको कच्चा वस्तुहरूमा औद्योगिक उत्पादनका कच्चा पदार्थहरू समेत विकास हुन्छ। जस्तो गार्नेट काट्दा उक्त पत्थरबाट निस्कने धुलो गोली बारुदका लागि प्रयोगमा आउँछ भने क्लोरिन क्वार्ट्जको प्रशोधनका क्रममा क्लोरिन नामक विषादी तयार गर्ने कच्चा वस्तु उत्पादन हुन्छ। यस्ता बहुउपयोगी रत्न पत्थरको कच्चा वस्तुको निकासीमा रोक लगाएसँगै अब देशभित्रै तयारी उत्पादन विकासका लागि जनशक्ति उत्पादन तथा प्रशोधन उद्योगहरूको विकास आवश्यक हुन्छ।
जेम्समा हामीले अरू निकायहरू यिनीहरू जुन प्राइभेट सेक्टरहरूका व्यक्ति या कम्पनीहरूलाई हामीले भनेको हायर हिमालयको हामीसँग त्यति अध्ययन नभएको अवस्था छ र हायर हिमालयहरूमा यो जेम स्टोनहरू पाउने सम्भावना बढी छ। त्यसकारण तपाईँहरू हाम्रो खानी तथा खनिज पदार्थ नियमावली अनुसार खोज तलास अनुमति लिएर तपाईँहरूले काम गर्नुहोस् भनेर खानी विभागले पटक पटक प्राइभेट सेक्टरहरूलाई अनुरोध गरिरहेको अवस्था छ।
खानीको लाइसेन्स प्रथा जुन छ नि, त्यो नै यति जेलिएको छ आफूमा नै कि त्यसले कसैले फाइदा उठाइरहेको छैन खानीको लाइसेन्स प्रथाले। जाजरकोट यसको उद्गम स्रोत क्षेत्र टुर भनेको जाजरकोट 1 लाख केजी पर इयर हाम्रो उत्पादन छ। खानीको मान्छेले लाइसेन्स लिएर जानुहुन्छ, तर उहाँले आफू खन्न पाउनुहुन्न। उहाँले पर्मिसन पाउनुहुन्छ आफूले खन्ने, तर त्यहाँको स्थानीय समुदायले आफै खन्छ, खन्न दिन्न। त्यो समुदायले खनेको उत्पादनलाई लाइसेन्सवालाई किन्नुपर्छ। यसले गर्दाखेरि बिचौलियाको धेरै ठुलो ग्याप भयो यसमा नाफा खाने। श्रमिकले पनि उचित मूल्य पाएन, खानेवाला पनि पाएन।
वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल एकीकृत व्यापार रणनीति एनटीआईएसमा पुनरावलोकनको तयारी गरिरहेका बेला मन्त्री परिषद निर्णयबाट रत्न पत्थरको कच्चा वस्तुको देशभित्रै मूल्य अभिवृद्धि गरी तयारी उत्पादन निकासी गर्ने पहललाई सकारात्मक रूपमा हेरिएको छ। रत्न पत्थरलाई एनटीआईएसमा समावेश गर्न सकिए उत्पादन विकास तथा जनशक्ति उत्पादनका लागि सहयोग पुग्नेछ। भौगोलिक विकटताका कारण विकासको पहुँच पुग्न नसकेको हिमाली तथा पहाडी जिल्लाहरूमा रत्न तथा पत्थरका खानीहरूको सम्भाव्यता अध्ययन भएकाले त्यस क्षेत्रका बासिन्दाको आय आर्जन अभिवृद्धि गर्न ठूलो सहयोग हुने मानिएको छ।
जुन क्षेत्रमा बढी गरिबी, बढी अशिक्षा, बढी बेरोजगारी छ, त्यही क्षेत्रमा प्रकृतिले अनुपम उपहारमा रत्न पत्थर दियो। तर हाम्रो सङ्घको प्रयास के रह्यो भने यसमा कि यो कुरा राज्यलाई र जनताको बिचमा धेरै कुरा जानकारीको अभावले गर्दाखेरि यो क्षेत्र ओझलमा परेको रहेछ। धेरै कारण हुन सक्छन्, त्यतापट्टि नजाउँ। मुख्य कुरो के भने आज हामीले यो विशाल मित्रराष्ट्र भारत र विशाल मित्रराष्ट्र चीन, जहाँ भारतमा 50 लाख दक्ष जनशक्ति रत्न पत्थरमा क्षेत्रमा काम गरिरहेको छ र चीनमा 1 करोडले काम गरिरहेको छ, र हामी दुईवटा देशको बिचमा बसेर न हामीसँग स्किल छ, न हामीसँग टेक्नोलोजी छ, न हामीसँग इन्भेस्टमेन्ट छ, न हामीसँग नलेज छ।
रत्न तथा पत्थरका खानी पहिचानका लागि खानी तथा भूगर्भ विभागको सहयोग आवश्यक हुन्छ। तर निजी क्षेत्रको खानी तथा खनिज सङ्घले आफ्नै पहलमा खानी रहेका क्षेत्रको सम्भाव्यता अध्ययन तथा दक्ष जनशक्ति उत्पादनका लागि सङ्घकै पहलमा सञ्चालित Nepal Minerals Research Development Centre NMRDC युवा स्वरोजगार कोष तथा घरेलु उद्योग विभागको सहयोगमा तालिम तथा उत्पादन विकासको काम सिकाइरहेको छ।
नेपालमा रत्न उद्योगको सम्भावना अत्यन्त नै विशाल छ। नेपालको अत्यन्त नै बहुसङ्ख्यक जनतालाई, युवा पिँढीलाई यसमा इन्भल्भ गर्न सकिन्छ। अपाङ्ग छ, खुट्टा चल्दैन भने उसले काम गर्न सक्छ, आँखा देख्नु पऱ्यो। त्यो चिज र एउटा परिवारमा जेम इन्डस्ट्री राखिदिने हो भने न्यूनतम महिनाको 50,000 रुपियाँको इन्कम जेनेरेट हुन्छ। र गरिबी निवारण, आय आर्जन, सिप विकासको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी निकायहरू, गैर सरकारी निकायहरू, विदेशी सङ्घ संस्थाहरूले यो क्षेत्रले किन ध्यान दिएन भन्ने एउटा चिन्ताको विषय छ। रफ स्टोन एक्सपोर्ट गर्छौँ अझ र फर्ममा, र त्यसलाई फेरि हामीले तयारी भएर हामी कहाँ आउँछ। र भ्यालु र यो जेम इन्डस्ट्री खडा गर्नको लागि एउटा परिवारलाई 2 लाख रुपियाँको सानो बिउ पुँजी दिए पुग्छ। तर स्किल गर्नु दिनु पऱ्यो। ट्रेनिङ 3 महिना 6 महिनाको ट्रेनिङ दिएपछि एउटा परिवारमा एउटा मान्छेले ट्रेनिङ दियो भने पुरा परिवारलाई उसले इन्भल्भ गर्न सक्छ। प्रोसेसिङ प्लान्टमा के हुन्छ भने यो क्वार्टर हर्स पावरको मोटर हुन्छ, धेरै थोरै पावर लाग्छ र यसको मेसिनमा 2-3 मेसिन भए पुग्छ। घरमा कटेज मिनी माइक्रो इन्डस्ट्रीको रूपमा जान्छ।
यो जेम स्टोनमा वास्तवमा हाम्रो पहिले खानीबाट जुन र मेटेरियल बाहिर निकासी भइरहेको थियो त्यो वास्तवमा लो प्राइसमा गइरहेको थियो र हाम्रो खानी उद्यमीहरूलाई पनि यसको रियल प्राइस थाहा नभएको अवस्था छ र त्यसलाई हामीले भ्यालु एडेड गरेर हामीले पठाउन सक्यो भने वास्तवमा रियल प्राइस, राम्रो प्राइस र एउटा हाम्रो नेपालको काइनाइट या टर्मालिन भन्नासाथ विदेशमा अलिकता त्यो एभरेस्ट भएको कन्ट्रीको जेमस्टोन छ भनेर सबैले राम्रो मान्छ र यिनीहरूको हाम्रो भ्यालु एडेड गर्नलाई वास्तवमा यस्तो टाइपको ट्रेनिङहरू हाम्रो उद्योग मन्त्रालय अन्तर्गत समिति र प्रशिक्षण केन्द्रबाट धेरैचोटि प्रशिक्षण भएको हो र स्वरोजगार प्रवर्धनबाट पनि त्यहाँबाट पनि भएकै हो र उहाँहरूले अब गर्न नसकेको अवस्था उहाँहरूको भनाइअनुसार हामीसँग जुन जनशक्ति हुनुपर्ने, एक्सपर्ट हुनुपर्ने, एक्सपर्ट नभएको अवस्था छ।
प्रकृतिले दिएको रत्न पत्थरको अथाह स्रोतले नै नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्ने सोच कार्यान्वयनका लागि खानी तथा भूगर्भ विभाग, वन विभाग, वाणिज्य मन्त्रालय तथा निजी क्षेत्रका नेपाल खानी तथा खनिज सङ्घ तथा अन्य सरोकारवाला निकायहरूको एकीकृत भूमिका आवश्यक देखिन्छ।